नमस्कार, कार्यक्रम सप्तकोशी बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु खेमराज सापकोटा। श्रोताहरू, आज विश्व खेलकुद पत्रकार दिवस हो। आज हामी कुराकानी पनि खेलकुदकै सन्दर्भमा गर्न गइरहेका छौँ। अहिले युरोकप, कोपा अमेरिका चलिरहेको छ र नेपालमा कोरोना भाइरसको महामारीका कारण खेलकुद गतिविधि ठप्प छ। यो आगामी आर्थिक वर्षमा खेलकुदको बजेट कस्तो रह्यो लगायतका विषय पनि आजको कार्यक्रममा समेटिनेछन् र यो दिवसको अवसरमा आज हामीले खेलकुद पत्रकार नवीन ढकाललाई निम्ता दिएका छौँ र उहाँ यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। नवीनजी, यहाँलाई कार्यक्रम सप्तकोशी बहसमा हार्दिक स्वागत छ।
धन्यवाद खेमराजजी।
अब आज खेलकुद पत्रकार दिवस, सुरुमा यहाँलाई खेलकुद पत्रकार हुनुहुन्छ, शुभकामना दिन चाहन्छु।
हजुरलाई पनि शुभकामना छ है।
अब यहाँले अब म सुरुमा भर्खर भर्खर बजेट आएको छ, खेलकुद सम्बन्धी बजेट चाहिँ कसरी कस्तो हेर्नु भएको छ यहाँले? धेरै खेलकुद सम्बन्धी सामग्रीहरू यहाँ लेख्नुहुन्छ, यहाँका लेखहरू धेरैले पनि हेर्नुहुन्छ, अब यहाँको विश्लेषण कस्तो छ? मैले यहाँबाट सुरु गरेँ।
जसरी यो वर्षको मात्र होइन, हरेक वर्षको जुन खेलकुदमा जसरी केन्द्रले गर्ने बजेट र प्रदेशले गर्ने बजेट चाहिँ यो संरचना केन्द्रित मात्रै भइरहेछ। अहिले संरचनाका लागि मात्रै बनाउने, जस्तो तपाईँको एउटा ड्रिम फाप्ला भन्ने सुदूरपश्चिमको एउटा प्रोजेक्ट छ, त्यहाँ हरेक वर्ष बजेट विनियोजन हुन्छ, त्यो ड्रिम फाप्ला कहिले पुरा हुँदैन। जस्तै त्यसरी नै अरू अरू संरचनामा हुन्छ, खेलाडीको हितमा कहिले पनि सरकारको बजेट आएन, कहिले पनि एउटा खेलाडी खेलेर बाँच्न सक्ने वातावरण चाहिँ सरकारले यो खेलकुद क्षेत्रमा ल्याएको बजेटमा कुनै पनि वर्षमा आएन। जस्तो अघिल्लो वर्षकोमा पनि त्यो थिएन। तपाईँको अहिले यो कोरोनाको महामारी छ, खेलाडीहरूलाई एकदम बाँच्न गाह्रो छ, त्यो खेलकुद गतिविधि नहुँदा खेलाडीहरू सङ्कटमा परिरहेका छन्। अनि यस्तो विभागमा काम गर्ने खेलाडीहरूले विभागबाट तलब पाउँछन्, उनीहरू बाँच्ने केही आधार बन्न सक्छ। तर तपाईँको जो विभागभन्दा बाहिर बसेर जुन खेलकुद क्षेत्रमा लागिरहेका छन् ती खेलाडीहरूलाई अहिले पनि बाँच्नलाई गाह्रो छ। तपाईँलाई म एउटा ठ्याक्कै उदाहरणै भन्नुपर्दाखेरि पनि जस्तो प्रदेश एक चाहिँ एउटा फुटबलको लागि एउटा हब हो। जुन एन्फाले 25वटा गोल्ड कप जुन गरेको छ त्यो मध्ये 12वटा गोल्ड कप चाहिँ प्रदेश एकमा नै आयोजना हुन्छ। र त्यो प्रतियोगिता नहुँदाखेरि चाहिँ यो जुन फुटबल खेलेर बाँच्ने खेलाडीहरू पनि अहिले गम्भीर सङ्कट छ। त्यो विषयमा चाहिँ यो बजेटले अहिलेसम्म बोल्न सकेको छैन।
अब जस्तो यहाँले भन्नुभयो खेलाडीहरूले फुटबल खेलेर अर्थात् कुनै पनि खेल खेलेर बाँच्ने आधार छैन, जुन विभागीय रूपमा चाहिँ आबद्ध रहेका छन् तिनीहरूमा चाहिँ अलिकति अहिले पनि तलब आएकाले सम्भावनै छ भन्नुभएको छ। अब तपाईँले देख्दाखेरि चाहिँ अब भौतिक संरचनामा चाहिँ बढी जोड दिने र यस्ता कुराहरूमा चाहिँ ध्यान नदिनेमा चाहिँ कसरी लिइरहनु भएको छ यहाँले?
त्यो त अब जस्तो तपाईँको मैले देख्दाखेरि चाहिँ एउटा त अब हामीले के पनि भयो भने हामी मिडिया क्षेत्रबाट पनि त्यो विषयमा हामीले कलम पक्कै पनि चलाउन नसकिने हो। हामी जहिले पनि हाम्रो चाहिँ ध्यान केमा जान्छ भन्दा कुनै पनि खेल सङ्घले त्यो त्यहाँ चाहिँ यति करोडको बनाए, यति करोडको बनाए, तर कहिले पनि हाम्रो मिडिया क्षेत्रले के कुरा उठान गरेन, हाम्रा पत्रकार साथीहरूले के कुरा उठान गरेन, को खेलाडी चाहिँ कसरी खेल्न सके, खेलिरहेको छ। ठ्याक्कै तपाईँलाई म एउटा उदाहरणै दिनुपर्दा म फुटबलसँगै जोडेँ। एन्फाले 2054 सालमा एउटा एन्फाको ड्रिम ब्याच भनेर एकाडेमी सुरु गरेको थियो। त्यस बेला 12 वर्षको खेलाडीहरूलाई राखेर एउटा एकाडेमी बनाएको थियो। त्यो एकाडेमीबाट सन् 2005मा नेपालले खेलेको फुटबललाई हेर्नुहुन्छ भने त्यस बेला अधिकांश खेलाडी त्यो ब्याचबाट खेलेका थिए नेपालको टिमबाट। तर अहिलेको अवस्थामा हेर्नुहुन्छ भने ती खेलाडी 40जना राखेका एकाडेमीमा ती 40जना मध्ये अहिले फुटबलमा सक्रिय मैले देखेको दुईजना मात्रै, एउटा विकास मल्ल नेपालको नेसनल टिमको गोलकिपर कोच हुनुहुन्छ र अर्को विजय गुरुङ जसले 76को शहीद स्मारक लिगमा ब्रिगेड बोइजबाट खेल्नु भएको थियो र नेपालको फुटसल टिमको क्याप्टेन पनि हुनुहुन्छ। तर अब फेरि विजय यो वर्षदेखि नै हो या होइन त्यो अवस्था छैन, नभए अरू खेलाडी सबै पलायन भइसके। तर हाम्रो मिडियाले त्यो क्षेत्र खेलाडी पलायनको कथालाई पनि नउठाउँदा पनि सरकारमा अलिक ध्यान नपुगेको हो कि भन्ने लाग्छ मलाई चाहिँ।
अब मिडियाले चाहिँ खास गरी खेलकुद आयोजना हुन्छ, त्यसको आयोजना भयो भन्ने समाचार बताउँछ अनि त्यसभित्रका कुराहरू निस्किँदैनन्, त्यो पनि एउटा पाटो होला। तर सरकारी भनाइ चाहिँ यहाँनिर के पनि रहेको छ भने अब खेलकुद हुनलाई त त्यसका लागि भौतिक संरचनाको त आवश्यकतै पर्छ, सुरुमा त यही आवश्यकतालाई ध्यान दिनुपर्छ नि होइन र भनेर उसले पनि भनेको छ। कसरी लिन्छ यसलाई चाहिँ?
जस्तो सरकारले संरचना पनि तपाईँ अहिले हेर्नुहुन्छ भने जस्तै इटली रङ्गशाला हेर्नुहोस्, तपाईँको अरू जुन अरू एन्फाले फुटबलमा बनाएका संरचना होस् या तपाईँको कराटे खेल्दा खेलाडीहरूलाई को जुन संरचना छ त्यो कुनैमा पनि कम्प्लिट एउटा कम्प्लिट हुने गरी बजेट नराख्दा त्यो सबै अलपत्र छ। तपाईँको मैले अघि ड्रिम फाप्लाको जुन कुरा गरेँ, ड्रिम फाप्ला पनि त्यस्तै एउटा हो, त्यो स्ट्रक्चर त बनाएको छ तर त्यो पुरा भएको छैन, त्यहाँ कसरी खेल्ने? तपाईँको दिनाजपुरकै रङ्गशाला त्यहाँ क्रिकेटकै हेर्नुहोस्, त्यो पनि कम्प्लिट भएको छैन, त्यहाँ कसरी गर्ने? तपाईँको मूलपानी मरेर कम्प्लिट भएको छ, त्यहाँ कसरी खेल्ने? र त्यो संरचनामै मात्रै बजेट लगाएर पनि त्यो कम्प्लिट हुने गरी त्यो सरकारको बजेट आउन नसकेको, त्यसले गर्दाखेरि चाहिँ त्यो गाह्रो भयो। र संरचना पक्कै पनि संरचना हुनुपर्छ, संरचना बिना कसरी खेल्ने भन्ने कुरा त्यो जायज हो। तर संरचनामा पनि सरकारले चाहिँ तपाईँको कुनै कम्प्लिट गर्ने गरी बजेट नियोजन नगर्दा चाहिँ त्यसले असर पार्यो हो।
अब महामारीका कारण यो बेला अलिकति नेपालको फुटबल गतिविधि अलिकति उक्सिएको भन्ने कुरा पनि आइरहेको छ। अहिले तत्कालको अवस्थालाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ फुटबल सम्बन्धी?
जस्तो फुटबलकै कुरा गर्ने हो भने नेपालमा दर्शक राखेर खेल खेलाउन सम्भव छैन, त्यो मान्न सकिन्छ। तर एउटा कुरा के हो भने नेपालमा खाली रङ्गशालामा या खाली मैदानमा पनि खेल खेलाउन सकिन्छ। त्यसलाई धेरै टाढाको उदाहरण नदिउँ। फुटबलकै कुरा गर्दा तपाईँको शहीद स्मारक लिग जुन 2076मा भएको शहीद स्मारक लिग हेर्नुहुन्छ भने त्यहाँ मरेर 20 देखि 22 जना दर्शक थिए जो एन्फा कम्प्लेक्समा आयोजना भएको थियो। र एन्फाले अन्तिममा त्यहाँ गेम हेर्न जानेलाई टी सर्ट उपहार जस्तो एउटा उपहारको कन्सेप्ट पनि ल्याएको थियो। जबकि त्यो दर्शक नआइसकेपछि एन्फाले दर्शक तान्नलाई त्यो गरेको, त्यसले गर्दाखेरि त्यो काम पनि रहेन लिगको। र नेपालमा लिगै आयोजना गर्नको लागि चाहिँ दर्शक चाहिँदैन। तपाईँको अस्ति हेर्नुहोस् त्यो फ्रेन्चाइज लिग भएको थियो, फ्रेन्चाइज लिगमा पनि त दर्शक त थिएनन्, तर टुर्नामेन्ट त सक्सेसफुल भयो। जस्तै युरोपमा पनि योभन्दा अगाडि खाली रङ्गशालामा खेल खेलाइएका थिए, अब अहिले भर्खर मात्रै नै हो दर्शकहरू आउन थालेको। त्यो हुँदाखेरि त्यो सम्भव छ, खेलाउन सम्भव छ, तर सरकारले त्यसमा चासो नदिएको के भन्ने लाग्छ।
अब जस्तो दर्शक बिनाको खेल चाहिँ अब त्यति रमाइलो पनि हुँदैन भनेर पनि भन्ने गरिन्छ। अब जस्तो अहिले Euro Cup, Copa America Cup पनि चलिरहेको छ। अब यस्तो बेलामा चाहिँ खेलकुद गतिविधिलाई चलायमान बनाउनका लागि चाहिँ के गर्न सकिन्छ?
मैले तपाईँको प्रश्न अलिक बुझेन सर, यहाँ नेटवर्क अलिक प्रब्लम गरेर।
अब दर्शक बिनाको खेल चाहिँ जस्तो अलिक नरमाइलो पनि भन्ने गरिन्छ होइन। अब अहिले जुन मिनी विश्वकपको रूपमा चिनिएको युरो कप चलिरहेको छ अनि त्यस्तै कोपा अमेरिका चलिरहेको छ, त्यहाँ युरो कपको अवस्थालाई हेरेर त्यहाँका अधिकारीहरूले अब अर्को महामारी निस्किन सक्ने तेस्रो चरण भनेर पनि चेतावनी दिँदै आएका छन्। र अब नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने पनि यस्तो अवस्थाका बीचमा यो खेल क्षेत्रलाई चाहिँ चलायमान बनाउनको लागि के गर्न सकिन्छ?
मैले अघि पनि एउटा भने नि, त्यो हो, त्यो दर्शक बिनाको खेलमा मजा आउँदैन, तर त्यसले के चाहिँ एउटा क्रिएट गर्छ भने त्यो जसरी दर्शक बिना गेम हुँदाखेरि चाहिँ टेलिभिजन स्क्रिनहरूमा चाहिँ अत्याधिक दर्शकहरूले गेम हेरेका छन्। तपाईँको अहिले युरोकपमै हेर्नुहोस् या त कोपा अमेरिकामा हेर्नुहोस् या त तपाईँको गत नेपालले खेलेको फ्रेन्चाइज लिगमै पनि एउटा खेलमा 50-60 हजारले भ्युज गरेको कुनै फेसबुक पेजमा पनि देखिएको थियो। त्यस्ता धेरै फेसबुक पेजहरूमा ती लाइभ भए। त्यसले एउटा भर्चुअल रूपमा चाहिँ तपाईँको त्यो टेक्नोलोजीको प्रयोग गरेर हेर्न सक्ने एउटा आधार पनि बन्छ। त्यसले एउटा नयाँ नेपाली फुटबलमा नयाँ सिराको विकास पनि गर्छ भन्ने मलाई चाहिँ लाग्छ। पक्का पनि दर्शक नहुँदाखेरि चाहिँ त्यो आम्दानी हुँदैन। नेपालको गोल्ड कपहरू चलेको भनेको गेट मनी र स्पोन्सरले चाहिँ पैसा लिने हो पक्कै पनि।
अब हो, अब दर्शक तान्नको लागि अब यो महामारी त अब यो यस्तै त नहोला, कहिलेसम्म होला त्यो हुन सकिन्छ।
हुँदै पनि
अब नेपालमा चाहिँ खास गरी दर्शककै खडेरी हुन्छ भनिन्छ कि। अब यो दर्शक तान्नको लागि दर्शकलाई यसलाई आकर्षित गर्नका लागि चाहिँ अब जुन तपाईँलाई भन्नुभयो विभिन्न चाहिँ उपहारहरू राख्ने गर्ने भन्ने भन्नुभयो, तर यस्तो मात्रैको त कहिलेसम्म सम्भव होला? अब खेल क्षेत्रको विकास नभएरै यस्तो भए हो कि अब नेपालीहरू धेरै विदेशी फ्यानहरूलाई सपोर्ट गर्छन्, के देख्नुहुन्छ यहाँ?
पक्कै पनि नेपालको स्पोर्ट्सको कुरा हेर्ने हो भने नेपाली खेलाडी कतिको छ, नेपालको फुटबल फ्यान्सहरूले या त अरू कुनै खेलकुदको गतिविधिले चिन्दैनन्। तपाईँको कुरै गर्ने भने गोपी चन्द्र पार्की जो ओलम्पिक खेल्नबाट वञ्चित भए, गोपी पार्कीको नाम कति नेपालीले सुनेको छ, त्यो नेपाली धेरै छ। तर युसेन बोल्टको नाम लिनुहुन्छ भने तपाईँको हरेक नेपाली युसेन बोल्टलाई चिन्छ। त्यो पनि पक्कै पनि त्यो भए हो। खेलाडीलाई पनि नेपालमा खेलाडी विदेशी खेलाडीलाई चिन्ने, नेपाली खेलाडी नचिन्ने परिवेश नेपालमा पक्कै पनि त्यो छ।
अब हो, अब यस्तो अवस्थामा चाहिँ अब त्यही भएर चाहिँ दर्शकको अभाव भयो हो।
त्यो भन्दा पनि दर्शकको अभावलाई एउटा त खेलाडीसँग जोडेर त्यो अर्थमा लिन सकिन्छ र अर्को अर्थमा चाहिँ कसरी लिन सकिन्छ भने जस्तो प्रतियोगिताहरू जति पनि काठमाडौँ केन्द्रित छन्, त्यो सङ्घीयता आएको छ तर सङ्घीयता अनुसारको त्यो हुन सकेको छैन। त्यसो हुनाले तपाईँको उदाहरण नै हेर्नुहुन्छ भने म जस्तो झापामा हुने हरेक प्रतियोगिता हेर्नुहोस्, चाहे त्यो भलिबल होस्, चाहे फुटबल होस्, चाहे अरू तेक्वान्दो कराते होस्, त्यहाँ हेर्ने मान्छे हुन्छन्। तर काठमाडौँमा तपाईँको कपड हलमा भएको कराते या कुनै इन्डोर गेममा हेर्नुहोस्, त्यहाँ हेर्ने दर्शक पक्का पनि हुँदैन। त्यो के हो त भन्दाखेरि चाहिँ तपाईँको सबै केन्द्रित चाहिँ मानसिकता कहाँ केन्द्रित भयो? काठमाडौँ केन्द्रित भयो। सङ्घीयता खेलकुद क्षेत्रमा तल्लो तहमा आउन सकेन। तपाईँ अहिले जस्तो एन्फाले अहिले भर्खरै मात्र राष्ट्रिय लिग र शहीद स्मारकले एकैपटक गर्ने भनिरहेछ, तर त्यसमा पनि के चाहिँ छ भन्दाखेरि चाहिँ त्यो दुइटै काठमाडौँभित्र गर्ने भनिरहेछ, त्यो होम एन्ड अवेको आधारमा नगर्ने भनेर। होम एन्ड अवेको आधारमा नगर्दा के हुन्छ, जस्तो झापाको टिमले खेलिरहेछ, झापाको दर्शकले झापामा हेर्न पाएनन्, उनीहरू काठमाडौँ गएर पक्का पनि खेलिरहेदैनन्। र काठमाडौँको मान्छेले कति दर्शक रङ्गशालामा गएर त्यो मनाङलाई हेर्ने, कति त्रिस्टारलाई हेर्ने, कति सङ्कटालाई हेर्ने, या त कति जाउलाखेललाई हेर्ने, उनीहरू हरेक त्यो जहिले हेरिरह हेरिरह त्यसले गर्दा उनीहरू त्यो जाँदैन, रङ्गशालामा गेम हेर्न जाँदैन। र तपाईँको सङ्घीयता आउने हो भने तल्लो तहमा आउँछ, ग्रामीण क्षेत्रमा आउँछ। तपाईँको बिर्तामोडमा गेम भयो भने तपाईँको 5 तहदेखिको मान्छे हेर्न पुग्छ, त्यो चाहिँ पक्का पनि हो।
अब जस्तो तपाईँले भन्नुभयो यसमा त अब एन्फाका पदाधिकारी बीच विवाद पनि कति छ। अब मैले जोड्न चाहेको कुरा चाहिँ यहाँ अर्को पनि छ, जसरी अब खेल क्षेत्रलाई कसरी उपेक्षा गरिन्छ भन्ने उदाहरण एउटा बुढा सुब्बा गोल्ड कपले पनि दिएको छ। त्यति लामो समयदेखिको बुढा सुब्बा गोल्ड कप यो जुन दोस्रो भेरिएन्ट आउनुभन्दा अगाडि चलाउन सक्ने अवस्था थियो, त्यो अवस्थामा यसलाई निरन्तर दिने अवस्था थियो, तर त्यो सम्भव हुन सकेन। यसलाई कसरी लिने?
त्यो त एउटा त तपाईँको आयोजकमा दृढ इच्छा शक्ति पनि नदेखिएको भन्ने हो, आयोजकले पनि त्यो गर्न नचाहेको। अर्को त त्यसमा चाहिँ अब सरकारले पनि त्यो गर्न नचाहेको। अब गर्दा त सम्भव हुने रहेछ, बुढा सुब्बा गोल्ड कप त्यत्रो 2 दशक
पहिचान बोकेको एउटा गोल्ड कप हो बुढा सुब्बा गोल्ड कप।
पक्कै पनि त्यो गोल्ड कप कुनै पनि न त जनयुद्धमा रोकियो, न त कुनै महामारीमा रोकियो, केहीमा पनि नरोकिएको त्यस्तो ऐतिहासिक प्रतियोगिता बुढा सुब्बाले मात्रै कुरा नगरौँ, तपाईँको तिलोत्तमा गोल्ड कप आयोजना हुन सकेन। त्यस्ता धेरै प्रतियोगिता जस्तै इलामको दर्शक राम्रै बटुल्थ्यो, माई भ्याली गोल्ड कप, झापाको झापा गोल्ड कप लगायत लगायत गोल्ड कपहरू आयोजना भएनन्। त्यसले एउटा फुटबल क्षेत्रमा एउटा त समस्या त क्रिएट गरे हो। र त्यसमा चाहिँ म चाहिँ के देख्छु भन्दाखेरि चाहिँ आयोजकमा पनि अलिक कम दृढ इच्छा शक्ति भएको हो कि आयोजकले आफूले चाहिँ हिम्मत गर्न नचाहेको हो कि। र अर्को ठ्याक्कै भन्दा मैले अघि पनि भनेको थिएँ, दर्शक गेट मनी र बाट चल्छ, गेट मनी र स्पोन्सरबाट चल्छ। कुनै पनि आयोजक स्थायी स्रोत छैन जसले चाहिँ प्रतियोगिता आयोजना कुनै वर्ष चाहिँ कसैले पैसा दिएन भने म प्रतियोगिता गर्न सक्छु भन्ने हिम्मत नेपालको कुनै पनि आयोजकसँग छैन। त्यसले गर्दाखेरि कसैले दियो भने चलाउने, नदियो भने बन्द गर्ने।
अब यहाँको यो बुढा सुब्बाको आयोजकले त तपाईँको सरकारले नै सहयोग गरेन भनिदिएको छ।
त्यसमा पक्कै पनि सरकारले पनि सहयोग नगरे हो, धरान नगरपालिकाले पनि, उपमहानगरपालिकाले पनि सहयोग नगरे पक्कै पनि हो। त्यसले गर्दाखेरि के चाहिँ देखियो भन्दाखेरि चाहिँ धरानको एउटा पहिचानमा पनि धक्का चाहिँ पुग्या हो। त्यस्तो ऐतिहासिक प्रतियोगिता रोकिँदाखेरि त्यसले त्यो किशोर राई लगायत अरूलाई कतै असर पुगेन, त्यसले त धरान उपमहानगरपालिकालाई समेत असर पुग्यो, धरानको त्यो गतिविधिलाई समेत असर पर्यो, धरानको त्यो गरिमा र पहिचानलाई पनि असर पुगेकै।
अब जस्तो मैले अब तपाईँलाई जोड्न चाहेँ, अब हामीले अहिले फुटबलकै कुरा गरौँ, यस्तो गोल्ड कपको कुरा गऱ्यौँ, तर नेपालमा धेरै अरू खेलहरू छन् जुन पछाडि परिरहेका छन्। अब पहिले राष्ट्रिय खेलकै रूपमा चिनिएको डन्डी बियो जुन धेरैले सानोमा खेल्ने गर्थे, त्यसलाई पछिल्लो समय आएर हटाइयो, भलिबल बनाइयो। अब डन्डी बियो लगायतका अन्य खेलहरू चाहिँ सङ्कटमा पर्दै गएका छन्, यो अस्तित्व मेटिँदै गएको छ भनेर चिन्ता पनि खेलकुद जगतमा देखिन थालेको छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यसलाई चाहिँ जस्तो त के भयो भन्दाखेरि एउटा त डन्डी बियो लोप भयो, त्यो त्यसमा त त्यो खेल्ने त्यसको अन्तर्राष्ट्रिय स्तरका राष्ट्रिय स्तरका प्रतियोगिता पनि भएनन्। एउटा कुरा त नेपालमा डन्डी बियो प्रतियोगिता हुँदैन, तपाईँको डोरी तान प्रतियोगिता हुन्छ तर डन्डी बियो हुँदैन। त्यसले गर्दाखेरि डन्डी बियो लोप भयो। अर्को कुरा भलिबललाई अलिक बेसी भलिबलको त्यो सङ्घले अलिक सरकारलाई बेसी प्रेसर गर्यो, राष्ट्रिय खेल बनायो। तर अर्को कुरा के चाहिँ हो भने नेपालमा झोले सङ्घहरू बेसी छन्। तपाईँको सङ्घहरू दर्ता गर्ने प्रतियोगिताहरू नहुने, त्यो नहुने। जस्तो तपाईँको नेपालकै पहिलाको गोलकिपर लोकबहादुर शाही चाहिँ आइस हकी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले आइस हकी सङ्घ चाहिँ पाँच स्तरमा गठन गर्नुभएको थियो, इलाममा पनि गठन गर्नुभएको छ अरे भन्ने सुन्नमा आएको छ। तर त्यो आइस हकी सङ्घ छ, त्यो आइस हकी सङ्घले के आयोजना गर्ने? पाँच स्तरमा त आइस हकी आयोजनाको सम्भावना छ।
इलाममा त्यो सम्भावना छ। त्यसले गर्दाखेरि त्यो प्रतियोगिताको लागि भन्दा पनि त्यो विदेशमा लगेर खेलाडीहरूलाई चाहिँ यो प्रतियोगिता भनेर लगेर चाहिँ त्यहाँनिर सेटल गराउने प्रवृत्तिले गर्दाखेरि चाहिँ त्यो असर पुग्यो हो। त्यसले यसो डन्डीबियो लोप हुन पनि एउटा त प्रतियोगिता आयोजना नहुनु नै हो र अर्को दोस्रो कुरा त यो झोले सङ्घहरूले गर्दा पनि खेलकुद क्षेत्रलाई अलिक असर पुगेको।
हुन त अब खास गरी ब्राजिल अर्जेन्टिनालाई चाहिँ अब फुटबलकै नाममा चिनिन्छ, तर त्यहाँको राष्ट्रिय खेल फुटबल होइन। राष्ट्रिय खेलले मात्रै त अब माथि उकास्ने भन्ने त होइन पनि होला नि त, के छ यो चाहिँ?
पक्का पनि त्यो खेल राष्ट्रिय खेल त एउटा त त्यो सरकारमाथि प्रेसर क्रिएट, त्यहाँनिर त्यसलाई त्यो हिसाबमा एउटा समावेशिताको रूपमा हेऱ्यो उनीहरूले, फुटबलमा एउटा नसा नसामा फुटबल छ भन्ने भयो। त्यसो त नेपालमा पनि सबैभन्दा बेसी खेलिने खेल फुटबलै हो, तर भलिबल राष्ट्रिय खेल भयो। त्यो मैले अघि पनि जोडेँ नि, समस्या चाहिँ के हो भने झोले सङ्घहरू आयोजना त्यो प्रतियोगिता आर्थिक पटक्कै आयोजना हुने जस्तो त्यो तपाईँले जुन भन्नुभयो त्यहाँनिर ब्राजिल अर्जेन्टिना त्यहाँको राष्ट्रिय खेल कम्तीमा त्यहाँ आयोजना हुन्छ, त्यसको प्रतियोगिता हुन्छ, त्यहाँको प्रतियोगिता अन्तर्राष्ट्रिय सहभागिता जनाउँछ। तर नेपालको डन्डीबियोको अन्तर्राष्ट्रिय प्रतियोगिता खोइ त, त्यो अन्तर्राष्ट्रिय प्रतियोगिता कहाँ गर्ने? नेपालमा राष्ट्रिय प्रतियोगिता गरेको छैन, त्यति नगरेपछि अन्तर्राष्ट्रिय प्रतियोगिता हुने पनि सम्भावना देखिएन नि त।
भनेपछि त्यही नभएकाले डन्डी बियो चाहिँ हटाइएको रहेछ।
त्यो पनि एउटा कारण हुनसक्छ। अब या त सरकारको आफ्नो के ध्यान छ, केमा राखेको छ, के उद्देश्य हटाइयो त्यो आफ्नो ठाउँमा होला, तर एउटा त्यो पनि कारण हुनसक्छ भन्ने हो।
अब जस्तो म अब थोरै बिट पत्रकारितातिर आउन चाहेँ, खास गरी मोफसलमा चाहिँ त्यति बिट पत्रकारिता हुँदैन, जे अगाडि आउँछ पत्रकारले त्यही कुराहरू लेख्ने गर्दछन्। आज अब विश्व खेलकुद पत्रकार दिवस पनि हो र खेलकुद क्षेत्रमा चाहिँ खास गरी सञ्चारकर्मीको अवस्था यहाँले कसरी देख्नु भएको छ, के देख्नु भएको छ?
खेलकुदमा बिट पत्रकारिता गर्न एउटा त अलिकति चुनौती पनि छ। जस्तो म प्रदेश नम्बर 1 बसेर म खेलकुदमा लेख्छु, तर मलाई एउटा चुनौती के छ भन्दाखेरि काठमाडौँले हेर्ने नजर फरक छ। काठमाडौँले हामीलाई हेर्ने नजर जस्तो यिनीहरू के गर्न सक्छ र यिनीहरूले यहाँ बसेर लेखेर के हुन्छ र भन्ने जस्ता चाहिँ कुराले गर्दा पनि अलिकति असर चाहिँ पुगेको। तर यस्तो मोफसलमा बसेर या त प्रदेशमा बसेर खेलकुद लेख्न नसक्ने भन्ने चाहिँ होइन। अलिकति भर्चुअल जमाना छ, भर्चुअल जमानामा तपाईँको इन्फर्मेसन कलेक्सन सोर्सहरू हरेक सोर्सहरू प्राप्त हुन्छ, हरेक सूचनाहरू तपाईँ समक्ष आइपुग्छ। त्यसैले बिट पत्रकारिता गर्न पनि त्यति असम्भव चाहिँ मलाई लाग्दैन मोफसलमा बसेर पनि।
अब जस्तो अलिकति चुनौतीपूर्ण पनि मान्ने गरिन्छ यो खेलकुद पत्रकारितालाई, जस्तो कि अब हरेक व्यक्तिको खुट्टा खुट्टामा बल पुग्छ, पत्रकारले त्यहाँ हेरेर चाहिँ फोटो खिच्नुपर्ने अवस्था छ। अब भावी पुस्तालाई, अब आउने पुस्तालाई पनि अब खास गरी अहिले त त्यति छैन पूर्वमा यो अवस्था, यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिएला त?
होइन, भावी पुस्ताकै कुरा गर्ने हो भने अहिले मैले देखेको एउटा चुनौती चाहिँ के हो भने घर घरमा पत्रकार बनिन्छ, घर घरमा पत्रकार छ नि त, घर घरमा पत्रकारहरूले चाहिँ समाचार हाम्रो हुन्छ नि
हो, पत्रकार त घर घरमा छन्, तर सबै क्षेत्र यो एउटा अलि बहसको विषय पनि बनाएको छ यो, अलिकति बिट पत्रकारिता भएर एउटा विषयमा चाहिँ राम्रो हुन सके राम्रो पनि हुने थियो भन्ने कुरा पनि उठिरहेछ नि।
जस्तो नि तपाईँको मैले एउटा कुरा के जोड्न खोजेँ भने हाम्रो खेलकुद पत्रकारिता कसरी जान्छ भन्दा कुनै एउटा प्रतियोगिता आयोजना भयो, त्यहाँनिर एउटा मिडिया डेस्क बनाइदिने अनि एउटा मान्छेले समाचार लेख्ने, त्यो सबैमा पठाइदिने, सबैमा भोलि एक प्रकार गर्ने, त्यो क्रिएटिभिटी डेभलप हुन सकेन। त्यो हरेक पत्रकारले आफ्नो क्रिएटिभिटीले लेख्नुपर्छ, आफ्नो क्रिएटिभिटी देखाउनुपर्छ, आफ्नो क्रिएटिभिटीले चाहिँ उसले आफ्नो क्षमता डेभलप गर्नुपर्छ। र हाम्रो के भयो त भन्दाखेरि हाम्रो खेलकुद पत्रकारिता कसरी गइरहेको छ भन्दा कसले जित्यो कसले हारो त्यतिमा देखिन्छ। त त्यो प्रतियोगिताको दृष्टि कुरा के हो, त्यो खेल मैदानभन्दा बाहिर प्यारापिटमा पनि हुन्छ। हाम्रो पत्रकारहरूले त्यो प्यारापिटको समाचार चाहिँ देख्न सकेनन्, त्यो सतहीमा घुमे अनि एउटा के मानसिकता भयो भने हामी सक्दैनौँ, हामी गर्दैनौँ, काठमाडौँको धेरै खतरा हो भन्ने एक प्रकारको भावना पनि विकास भयो। त्यसले पनि गर्दा पनि अलिकति चाहिँ खेलकुद पत्रकारिता अलिक ब्याक सर्या हो कि अथवा कुनै एउटा बिच पत्रकारिता अलिक ब्याक सर्या हो कि भन्ने लाग्छ। जस्तो काठमाडौँले पनि सूचना कहाँबाट लिने त, अब फुटबलको झापाको फुटबल लिनु पऱ्यो प्रदेश नम्बर 1 हो नि त, तपाईँको क्रिकेटको लिनु पऱ्यो सुदूरपश्चिम नै हो, भलिबलको लिनु पऱ्यो पहाडी जिल्लै हो। त काठमाडौँमा त केही पनि हुन्न नि त, केही पनि हुँदैन, बाहिरबाटै लिएको इन्फर्मेसनले एउटा काठमाडौँको खेल पत्रकारहरू पनि चल्ने हो।
अब म कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेको छु नवीनजी। अब चलिरहेको छ Euro Cup, Copa America cup चलिरहेको छ। मलाई स्टुडियो पस्नुभन्दा अगाडि यो कार्यक्रम उहाँसँग गर्छु है भनेपछि धेरै श्रोताहरूले एउटा प्रश्न सोधिदिनुहोस् भन्नुभएको छ। अब यसपालि चाहिँ अलिक नसोचेको नसोचेको टिम चाहिँ युरो कपमा प्रवेश गरेको छ, के होला कसो होला भन्ने पनि छ, कोपा अमेरिका कप कसले जित्ला भन्ने पनि छ। यहाँले कसरी हेर्नु भएको छ यो चाहिँ अन्तिममा?
युरोको कुरा गर्नुपर्दा मैले देखेको डेनमार्क स्विजरल्यान्ड, बेल्जियम यिनीहरू चाहिँ अन्डरडग टिम हुन्। जस्तो तपाईँको अस्ति हेर्नुहोस्, त्यो ग्रुप अफ डेथ भनिएको खेलको ग्रुप अफ डेथको कुनै पनि टोली माथि पुग्न सकेनन्। त्यो के हो भन्दा एउटा चाहिँ के हेऱ्यो भन्दा चाहिँ बलियो टोली, स्टार खेलाडीले भरिएको फ्रान्स, स्टार खेलाडीले भरिएको जर्मनी भरियो, तर त्यो स्टार धेरै स्टार हुँदा पनि त्यो स्टारहरू केही प्रभाव देखाउन सकेनन्। तपाईँको कुरै गर्ने भने स्विजरल्यान्डले फ्रान्स जस्तो विश्व विजेता टोलीमाथि स्विजरल्यान्डको त्यो सनसनीपूर्ण जित एउटा फुटबलमा एउटा नयाँ धार नै कायम गर्यो। तपाईँको अर्को कुरा हेर्नु त नर्थ म्यासेडोनिया त्यस्तो कमजोर टोलीले तपाईँको विश्वकप छनौटमा जर्मनी जस्तो टोलीलाई पराजित गर्यो। र युरोकपमा पनि नर्थ म्यासेडोनियाको प्रदर्शन तारिफ गर्न योग्य थियो। ग्यारन पाण्डव जो उसको कप्तान थिए, ग्यारन पाण्डव, उनको एकहोरो प्रयासले गर्दाखेरि चाहिँ त्यो टोली चाहिँ युरोकप पनि खेल्न आयो र विश्वकपको सेलेक्सनमा पनि अहिले भिडिरहेको छ। अर्को कुरा त कोपाकै कुरा गर्ने हो भने कोपामा तपाईँको चिली पनि कमजोर टिम होइन, तपाईँको अर्जेन्टिना जस्तो टोलीलाई पराजित गरेको हो। र अर्को ब्राजिल एउटा त युवा खेलाडीहरूले भरिएको छ, अहिले ब्राजिलले सबै युवा खेलाडीहरूलाई दिएको छ अवसर। अर्को कुरा त तपाईँको अर्जेन्टिना पनि कमजोर टोली चाहिँ छैन, किन अर्जेन्टिनामा केही राम्रा खेलाडीहरू पक्कै पनि छैनन्, तर मेसीको बलमा जित्ने हिम्मत गरेर अगाडि बढेको छ र अहिलेसम्मको प्रदर्शन हेर्ने हो भने अर्जेन्टिनाको प्रदर्शन पनि राम्रो छ। तर यद्यपि तपाईँको पाराग्वेलाई पनि त्यति कमजोर नमाने, किनभने अन्डरडोग टोलीको रूपमा पाराग्वे देखिएको छ। त्यसले गर्दा कसले जित्छ भनेर यकिन भन्न सकिँदैन, न त युरोमा भन्न सकियो न त तपाईँको कोपा अमेरिकामा नै कसले जित्छ भनेर भन्न सक्ने अवस्था अहिलेसम्म छैन।
भनेपछि दर्शकलाई चाहिँ अब आफ्नो स्टार खेलाडीले भरेका आफ्ना फ्यान जुन देशको लिएका छन्, अब खास गरी मिनी विश्वकपले चिनिने युरोकपकै कुरा गर्ने हो भने पनि अब आफ्नो टिमले चाहिँ हारेपछि नेपालमा पनि एउटा मानसिकता त्यसमा चाहिँ अब अरूले नजितिदियोस् हुन्थोस् भन्ने त्यस्तो चाहिँ हुँदो रहेछ।
हजुर,
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो खेलकुद पत्रकार नवीन ढकाल। इलाममा रहेर उहाँले आफ्नो पत्रकारितालाई अगाडि बढाउनु भएको छ खेलकुद क्षेत्रमा। खास गरी आज विश्व खेलकुद पत्रकार दिवस, यसै सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। अब अर्को दिन फरक विषय र अतिथिका साथ उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्ते।